जय मसीह सबैजनालाई।
जय मसीह, जय मसीह।
जय मसीह।
Thank you pastor बुवा है, thank you परमेश्वर, thank you David बुवा, thank you हाम्रो है पास्टर नरेश, thank you हाम्रो न्यू लाइफ फेलोसिप, हाम्रो जुमका एक एकजना है मेरो ठुलो परिवारको सदस्यहरूलाई। अनि यतिखेर है पास्टर हाम्रो प्यारो म बाबा भन्नुहुन्छ उहाँलाई है, अनिल बाबालाई है, जसले हामीलाई यहाँ जोड्नुभयो अनि जसद्वारा हामी यति मिठो है एकदमै न्युट्रिसियस हामीले सेवा पाइरहेको छौँ है। अनि म धन्यको छु है आज मैले यो समय पाउँदा। अनि म होच्याउँछु आफूलाई है, किनकि यहाँ तपाईँहरू जस्तो धेरै बलिष्ठ बलिष्ठ है, धेरै अनुभवी पास्टर बुवाहरू हुनुहुन्छ है, अगुवाजनहरू हुनुहुन्छ। अनि म एउटा सानो है, एकदमै सानो सानो तपाईँहरूको अगाडि एकदमै सानो अनुभव लिएर है परमेश्वरले मलाई आज के बोल्न लाग्नु भएको छ त्यसको विषयमा है म आइरहेको छु अगाडि। अनि आउनुहोस् हामी वचनमा पस्दै गर्दा है म सबैजनाले मसित है प्रार्थना गरिदिएको अनि मेरो लागि प्रार्थना गरिदिएको भनी है म आशा गर्छु। धन्यवाद छ परमेश्वर, पुत्र अनि पवित्र आत्मा प्रभु, हामी तपाईँलाई निम्त्याउँछौँ अनि प्रभु तपाईँको शक्ति अनि सामर्थ्य माग्छौँ अनि तपाईँको प्रभु योजनामा प्रभु हामी हिँड्ने, चल्ने, बुझ्ने प्रभु हामी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, जसरी प्रभु म अब युद्धमा प्रभु पस्दैछु, हामी सबैजना जसरी प्रभु अब वचनको युद्धमा पस्दैछौँ, हामी प्रभु विजय भएर आउनेछौँ। अनि विजय चाहिँ कहिले हुन्छ? जब प्रभु हामी सबैले प्रभु यो वचनलाई एक्सेप्ट गर्छौँ अनि एक्सेप्ट मात्रै होइन, र जब हाम्रो जीवनमा लागू गर्छौँ, जब प्रभु हाम्रो हृदयको भित्र प्रभु हामीले मनन गर्छौँ, मेडिटेट गर्छौँ, तब चाहिँ प्रभु यो वचनको विजय हुन्छ। अनि धन्यवाद छ यहाँ सबैजना प्रभु विजयताहरू हुनुहुन्छ। धन्यवाद छ, तपाईँलाई महिमा भएको होस्। आमेन। एकपल्ट है परमेश्वरलाई जोडतोडको ताली बजाउँ न।
Praise the Lord.
Okay है, सबैजनालाई फेरि पनि मेरो न्यानो जयमसी छ। अनि आज है परमेश्वरले के बोल्नु लाग्नु भएको छ है, what is God talking to us today? अनि तपाईँहरूले हामीले बाल सङ्गतिदेखि नै है, हामीले हाम्रो युथ सर्भिसदेखि नै, हामीले हाम्रो चिल्ड्रेन सर्भिसदेखि नै सुनिरहेको वचन म लिएर आएको छु तपाईँहरूको अगाडि। भेरी सिम्पल है, केही कम्प्लिकेटेड छैन, एकदमै सिम्पल। सायद तपाईँहरूको है योभन्दा मिठो प्रकाश होला है, तर आज परमेश्वरले तपाईँलाई यही कथाबाट केही भन्नु जानु भएको छ है। मलाई पनि, म स्वयं पनि जब है कष्टमा हुन्छु, जब म समस्यामा हुन्छु, जब है मलाई धेरै गाह्रो परिरहेको समयमा नि म यी व्यक्तिहरूलाई याद गर्छु है, जुन व्यक्तिहरूको विषयमा आज हामी वार्तालाप गर्नु आँटेका छौँ, जुन व्यक्तिको विषयमा हामी वचन है सुन्न लागिरहेको छौँ, यी व्यक्तिहरूले चाहिँ मलाई सधैँभरि प्रेरणा दिने काम गरिरहेको हुन्छ है। अनि म आशा गर्छु तपाईँहरूले पनि है आज प्रेरित भएर जानुहुनेछ यहाँबाट। अनि आजको वचनको शीर्षक चाहिँ मैले के ल्याएको छु, तपाईँको मिरेकल है, तपाईँको मिरेकल, तपाईँको आश्चर्य कर्म चाहिँ आगो बाहिर होइन तर आगो भित्र छ।
Amen.
आमेन।
Amen.
है अहिले मैले यो भन्दै गर्दा सायद है अचम्म मान्नुहुन्छ होला है, के भनेको भाइले है, दाजुले, छोराले के भनेको। तर आज वचनको शीर्षक यस्तै आएको छ हामीलाई है, आज तपाईँको मिरेकल आगो बाहिर होइन तर आगो भित्र छ। अनि कसको बारेमा बात गर्नु आँटेको छु मैले, कसको बारेमा म प्रचार गर्नु आँटेको छु भन्दाखेरि तपाईँले ठिमाइसक्नु भएको छ होला। म चाहिँ आज है 3 अफ बाइबल्स सुपर हिरोज म भन्छु। उहाँले केही अचम्म भयङ्कर है पहाड हलाउने काम गरेको छैन, तर उहाँले नि एकदमै सरलतामा नि एउटा डल्ले सहरलाई उहाँले घोडामा ल्याएको छ है। अनि उहाँहरूलाई सुपर हिरो नभनेर त के भन्नु उहाँहरूलाई है। अनि उहाँको नाम चाहिँ हो शद्रक, मेशक र अबेदनगो है। अनि उहाँको लागि है प्लिज हामी सबैजना मिलेर ताली बजाउनेछौँ। डेफिनेटली उहाँले हामीलाई हेरिरहेछ है, from heaven they are looking at us right now. अनि है म जस्ट चारवटा पोइन्टमा, जस्ट चारवटा पोइन्टमा म बात गर्न चाहन्छु अनि चारवटा विषयमा हामी है आज हेर्नेछौँ। अनि पहिलो है म वचनबाट सुरु गर्नेछु अनि यस गरी तपाईँले मसित खोल्न सक्नुहुन्छ। दानियल 3:16देखि हामी हेर्दै जानेछौँ। हजुरहरूले मलाई सुनिरहनु भएको छ नि है?
हजुर, सुनिरहेको छौँ।
हुन्छ, thank you. हुन्छ, सबैले मसित है बाइबल हेर्न सक्नुहुन्छ। 16मा यसरी लेखेको छ, शद्रक, मेशक र अबेदनेगोले राजालाई जवाब दिए, हे नबुकदनेजर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फ्यालियो भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो गर्नु भएन तापनि हे महाराजा, हजुरको देवताको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरले थाहा होस् भन्ने हामी चाहन्छौँ। आमेन। यस्तो एउटा लु आज है हामी सोचौँ, हाम्रो देशको एउटा नेता
यहाँ बस्नु न, यहाँ जाउँ न, बस्नु न, के भयो?
है, हाम्रो एउटा देशको नेताले यदि तपाईँलाई अथवा मलाई है, नेता पनि छोडिदिउँ लु, एउटा सानो मन्त्रीले आज तपाईँ र मलाई है, म चाहन्छु मेरो हरेक प्रजाले भोलि चाहिँ यहाँ आएर यसो गरेको भन्यो भने हामी नत्र भने उनीहरूको नागरिकता, तिमीहरूको नागरिकता, तिमीहरूको हरेक फेसिलिटिजहरूलाई म खारिज गर्छु भन्दाखेरि हामी जान्छौँ कि जाँदैनौँ भन्नु त? जान्छौँ भने हात उठाउँ न।
जान्छ जान्छ।
जान्छौँ।
जान्छौँ है, जान्छौँ नि, why not है। हामीलाई बहिष्कृत गर्ने एउटा दण्ड हामीले पाउँछौँ भने होइन, बहिष्कृत गर्ने एउटा दण्ड पाउँछौँ भने हामी त खुरुखुरु जाने हो नि होइन। झन् ए लु लु बाबा, लु बाबु, बिहानै जाउँ, लाइनमा किन उभिनु भनेर है हामी खुरुक्क फर्स्टै हुन्छ होला हामी त है। म त फर्स्टै हुन्छ है, मलाई त्यो पर्खिनु मन पर्दैन, लाइनमा उभिनु मन पर्दैन मलाई त। तर हाम्रो सुपर हिरो है, हाम्रो शद्रक, मेशक र अबेदनेगोले के गरेको छ भन्नु त यहाँनिर हामीले मजाले हेर्नु सक्यौँ। यहाँनिर उहाँहरूले नि ओपन डिनाइ गरेको छ है। नबुकदनेजर हेर्नुहोस् है, त्यो समयमा नबुकदनेजर चाहिँ त्यो इलाकाको चाहिँ नि राजा थिए, मन्त्री पनि होइन, नेता पनि होइन है, एउटा प्राइम मिनिस्टर पनि होइन, चिफ मिनिस्टर पनि होइन, उहाँ चाहिँ एकलौते राजा थिए। अनि राजाको मुनि चाहिँ चिफ मिनिस्टर हुन्छ, नेता हुन्छ, मन्त्रीहरू हुन्छ। भनेपछि नबुकदनेजरको बात चाहिँ नि चिफ मिनिस्टरले मान्नुपर्ने थियो, नेताहरूले पनि मान्नुपर्ने थियो, प्राइम मिनिस्टरले पनि मान्नु थियो, उहाँको जति चेला चम्चेहरू छ सबले मान्नुपर्ने थियो, एमएलएहरूदेखि लिएर सबैले, क्याबिनेट मिनिस्टर, होम मिनिस्टर सबले मान्नुपर्ने। तर यी तीन व्यक्तिलाई चाहिँ के चाहिँ पुगेन है, उहाँलाई चाहिँ के चाहिँ भयो, किन चाहिँ उहाँलाई यस्तो भयो, किन यस्तो भयो भन्नुहोस् त, किन यस्तो भयो? किनकि नि उहाँमा पोइन्ट नम्बर 1 मा आउँदैछु म, उहाँमा चाहिँ निश्चयता थियो। के थियो भन्नुहोस् त? उहाँमा नि निश्चयता थियो। इङ्ग्लिसमा भन्नु भने they were persuaded है, they were persuaded. अनि कुन कुरामा निश्चयता थियो भन्नुहोस् त? कुन कुरामा निश्चयता थियो? उनीहरूलाई निश्चयता थियो कि उनीहरूले गरेको विश्वास भन्दा अरू कुनै कुरा उत्तम छैन। आमेन।
आमेन।
यदि मसित सहमति हुनुहुन्छ भने हात उठाउन सक्नुहुन्छ है। उहाँमा निश्चयता थियो कि उहाँले पुजेको भन्दा परमेश्वर बढी कोही पनि छैन। आमेन। उहाँमा निश्चयता थियो कि यदि म यसलाई मुखमुखै जवाब दिए तापनि हामीलाई हानि हुने छैन। आमेन।
आमेन।
अनि यो निश्चयता कहाँबाट पायो त? कहाँबाट पायो है? हाम्रो शद्रक, मेशक अनि अबेदनेगो कहाँबाट पायो भन्दाखेरि म है एउटा वचन फेरि यहाँ ल्याउन चाहन्छु, रोमी 4:20 अनि 21। रोमी 4:20 अनि 21 यसरी भनेको छ प्रियहरू, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउने सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएका कुरा परमेश्वरले गर्नु पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चयता थियो। आमेन।
आमेन।
अनि यो शद्रक, मेशक, अबेदनेगोले मात्रै गरेको कुरा होइन प्रियहरू है, बाइबलमा धेरैले गरेको छ। तर आज है हामीले उहाँहरूको कुरा गरेकोले गर्दाखेरि उहाँकै दृष्टिकोणले हेर्नेछौँ हामी। तर मैले भन्नु चाहेको चाहिँ अब्राहमले पनि के गरे थाहा छ? विश्वास त गरे, अब्राहमले विश्वास गरे, सबैले विश्वास गर्छौँ, भरोसा गर्छौँ, हामीले परमेश्वरमाथि भरोसा गर्छौँ। तपाईँले है, मैले यहाँ मेरो दुःख पकाएको होइन, तर बेङ्गलोरमा अहिले एकदमै क्रिटिकल समय छ है। जतिजना बेङ्गलोरियन्स हुनुहुन्छ यहाँ तपाईँलाई थाहा छ, 50% हाम्रो बेङ्गलोर चाहिँ अहिले बन्द छ है। हामीले भोलिको लागि पनि सोच्नुपर्ने खालके दिनहरू आएको छ। हाम्रो है आम्दानीहरूमा हल्लिएको छौँ है, हाम्रो धेरैवटा कुरा हल्लिएको छ। तर पनि हामीले विश्वास गर्छौँ, भरोसा गर्छौँ, आशा राख्छौँ, प्रार्थना गर्छौँ। तर आज point number 1, are you persuaded? के तपाईँ निश्चय हुनुहुन्छ? तपाईँको विश्वासमा के तपाईँको निश्चयता छ है? Are you persuaded in your faith? है, जसरी हाम्रो शद्रक, मेशक र अबेदनेगो है निश्चयता थियो उहाँहरूमा कि म विश्वास गर्छु अनि मेरो विश्वासमा के म निश्चय छु। अनि अझ एउटा कुरा भन्न चाहन्छु प्रियहरू, निश्चयता चाहिँ नि अब यो कतिजनालाई चाम्रो हुनसक्छ है। मलाई पनि फर्स्ट यो वचन आउँदा प्रभुले दिनुहुँदाखेरि चाहिँ धेरै चाम्रै लाग्यो क्या। मैले अरे परमेश्वर होइन, साँच्ची तपाईँले मैले साँच्ची यही भन्नुपर्ने भन्दा होइन, यही भन् है, यही भन्नुपर्छ, हुन्छ। अनि निश्चयता भनेको चाहिँ नि प्रियहरू, हामी यहाँ पढ्नेछौँ हेर्नु है, दानियल 3:16, दानियल 3 हामी 17मा पढ्नेछौँ है। हेर्नुहोस् है, निश्चयताको प्रमाण चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है, निश्चयताको चाहिँ, हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फ्यालियौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुन्छ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। हो, यो त सजिलो कुरा हो नि त होइन, यो त सजिलो कुरा हो। जस्तो कि प्रभु म युद्धमा जान्छु तर म निश्चयता छ कि म जितेर आउँछु, यसको निश्चयता त सबैकोमा हुन्छ प्रियहरू, सबैकोमा हुन्छ होइन, सबैकोमा हुन्छ। मेरो बुवाले मलाई होइन, म छोरा भएकोले गर्दाखेरि खुवाउनु नै हुन्छ, पक्कै खुवाउनुहुन्छ। बरु उहाँले कम्ती घाँस खानुहुन्छ होला, मेरो आमाले कम्ती घाँस खानुहुन्छ होला, तर मलाई त खुवाउँछु है, खुवाउनै हुन्छ, मलाई त भोकको सुताउनुहुन्न भन्ने निश्चयता त हामी सबैकोमै छ होइन। तर अचुक अटुट निश्चयता चाहिँ के हो भन्नु त हामी 18मा पढ्नेछौँ। तर हामीलाई उहाँले यसो गर्नु भएन तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएका सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भन्ने हजुरले थाहा होस् भन्ने हामी चाहन्छौँ। ताली बजाउँ न। सरल भाषामा नि, प्रभु राजा हामी निश्चय छौँ, प्रभुले मलाई बचाउनुहुन्छ, मैले पुजेको परमेश्वरले, हामी तिनजना शद्रक, मेशक र अबेदनेगो हामीले पुजेको परमेश्वरले हामीलाई बचाउनु भयो भने होइन, हामी निश्चय छौँ, हामीले उहाँले बचाउनुहुन्छ। तर यहाँ निश्चयताको अर्को नेक्स्ट लेभल चाहिँ के छ भन्नुहोस् न, यदि उहाँले बचाउनु भएन भने पनि तपाईँले जान्नुहोस् कि हामी दण्डवत गर्ने छैनौँ। अनि म आज यहाँ है तपाईँहरूलाई च्यालेन्ज दिन चाहन्छु है, चुनौतीपूर्ण कुरा म राख्न चाहन्छु। आज त हामीले है सायद आजसम्म विजय मात्रै पाइरहेका छौँ होइन, विजय मात्रै पाइरहेका छौँ, प्रार्थनाको उत्तर मात्रै पाइरहेका छौँ है। हामीले हाम्रो आगोहरूलाई खालि निभिरहेको मात्रै देखिरहेको छौँ होइन। नबुकदनेसर जस्तो हाम्रो पहाड अगाडि आएको छ भने उहाँलाई हटिगएको मात्रै हामीले देखिरहेको छौँ होइन। तर what if है, what if परमेश्वरले तपाईँको जवाब दिनुहुन्न? What if होइन, सोच्नुहोस् है तपाईँहरू, यदि परमेश्वरले तपाईँको जवाब दिनुहुन्न भने होइन, तपाईँले चाहेको जस्तो कुरा भएन रहेछ भने के तपाईँको निश्चयता त्यस्तै अटुट रहन्छ? के तपाईँले शद्रक मेशक र अबेदनगो जस्तै तपाईँले एकदमै धम्की साथ दुष्टलाई भन्नु सक्नुहुन्छ, हे दुष्ट सुन, मैले रचेको जस्तो नि परमेश्वरले गर्नुहुने हुन्छ, मैले चाहेको जस्तो परमेश्वरले गर्नुहुन्छ, म यो युद्धमा जित्नेछु, तर यदि म हारेछु भने पनि म तँलाई चाहिँ दण्डवत गर्न सक्दिनँ, गर्दिनँ भन्नु सक्नुहुन्छ? आज म प्रशस्ततामा छु है, परमेश्वरलाई म महिमा दिन्छु। भोलि मेरो है एक बोरी पैसा आउँदैछ, परमेश्वरलाई महिमा दिन्छु। तर आएन भने निश्चयता चाहिँ यो हो प्रियहरू। अनि मेरो निश्चयताको निचोड चाहिँ यो भन्न चाहन्छु, निश्चयता चाहिँ तब मात्रै होइन जब तपाईँको सबै कुरा तपाईँले चाहेको जस्तो हुन्छ नि, त्यो चाहिँ निश्चयता होइन। तपाईँले कतिचोटि नचाहेको कुरामा पनि है तपाईँको विश्वासमा चाहिँ तपाईँ निश्चय हुनुपर्छ है। You need to be persuaded that the Lord is going to do something good है, यदि मैले चाहेको जस्तो कुरा भएन रहेछ भने पनि। प्रभु मलाई क्यान्सर छ, जस्ट उदाहरण है, प्रभु मलाई क्यान्सर छ, तपाईँले मलाई बचाउनुहुन्छ, तर तपाईँले बचाएन भने पनि म तपाईँलाई सदैव माया गर्छु भन्नु सक्नुहुन्छ? सक्नुहुन्छ भन्नु त? यदि भन्नु सक्नुहुन्छ भने चाहिँ गड लभ्स you है। तपाईँ एकदमै हाई लेभलको क्रिस्चियन हुनुहुन्छ, हाई लेभलको क्रिस्चियन। साह्रो पर्छ है वचन, साह्रो पर्छ है, मलाई पनि साह्रो परिरहेको छ। प्रभु मेरो विवाह तोडिन लागेको छ अनि म विश्वास गर्छु तपाईँले जोड्नुहुन्छ, तर यदि जोड्नुहुन्न भने पनि म तपाईँलाई पहिलाभन्दा अझै महिमा दिन्छु भन्नु सक्नुहुन्छ?
सक्छु।
आमेन। जसले भन्नुभयो सक्छु है, आमेन। तपाईँ हाई लेभलको क्रिस्चियन हुनुहुन्छ, तपाईँ हाई लेभलको विश्वासी हुनुहुन्छ। प्रभु आज मेरोमा खाने छ, म तपाईँलाई विश्वास गर्छु, भोलि छैन भने के हामी गर्न सक्छौँ?
सक्छु।
निश्चयता चाहिँ यो हो प्रियहरू है। तपाईँकोमा सबै ठिक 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 हुँदा नि निश्चयताको त्यहाँनिर खेल आउँदैन, निश्चयताको त्यहाँनिर गेम आउँदैन है। निश्चयता चाहिँ तब हो जब तपाईँलाई साह्रो परिरहेको हुन्छ नि, जब तपाईँलाई साह्रो परिरहेको हुन्छ, गाह्रो परिरहेको हुन्छ, त्यतिखेर चाहिँ तपाईँले होइन प्रभु, इभन दो I है, जब यदि म लु रित्तै हुँ, तर म निश्चय छु कि म तपाईँलाई सधैँभरि माया गर्नेछु। आमेन।
आमेन।
सो फर्स्ट कुरा है, फर्स्ट पोइन्ट, शद्रक मेशक र अबेदनगोको लाइफबाट, जिन्दगीबाट, जीवनबाट, यो घटनाबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ तपाईँले चाहेको जस्तो कतिचोटि नहोला है। शद्रक मेशक अबेदनगोले सोच्नुहोस् न, त्यो दिन सुतेर उठ्दाखेरि उहाँले सोच्नु भएको थियो होला, आज चाहिँ म अनि के अरे राजाको अगाडि जानुपर्छ अनि आगोमा फ्यालिनुपर्छ भन्ने सोचेको थियो होला? भन्नुहोस् त, सोचेको थिएन नि होइन। तर पनि उहाँले नसोचेको कुरामा पनि उहाँहरू निश्चयता देखायो नि त होइन। सो फर्स्ट पोइन्ट चाहिँ त्यही हो, निश्चय हुनुपर्छ है हामी परमेश्वरमा, अनि हामीले चाहेको कुरामा होइन है। कतिचोटि दुःखमा पनि हामी निश्चय हुनुपर्छ। आउनुहोस् हामी सेकेन्ड पोइन्टतिर जानेछौँ।
अनि शद्रक, मेशक अनि अबेदनेगोको दोस्रो पोइन्ट चाहिँ के हो है? दोस्रो पोइन्ट चाहिँ के हो? दोस्रो पोइन्ट हामी हेर्नेछौँ है। दोस्रो पोइन्ट चाहिँ हाम्रो हो प्रतिज्ञा है। प्रतिज्ञा उहाँहरूले, अनि प्रतिज्ञा भनेको के हो अब है? किन मैले प्रतिज्ञा ल्याइरहेको छु? उहाँहरूले नि परमेश्वरको प्रतिज्ञालाई नि भुल्नु भएन। परमेश्वरको प्रतिज्ञालाई उहाँले ढलफल हुनु दिनु भएन। परमेश्वरको प्रतिज्ञाले उहाँलाई सस्तो बनाएन क्या। अब भन्नुहोस् न, मैले जस्ट यो योजना मैले सोचेको है, अब त्यो देशमा नि त्यो ठाउँमा धेरैले त्यो उर्जी सुने होला होइन, अनि धेरै परमेश्वरको जन थियो कि थिएन भन्नुहोस् त? थियो नि होइन, सबैजना थियो नि त्यहाँ, सबैजना परमेश्वरको वचन सुनेको जानेको परमेश्वरकै छोराछोरीहरू थियो। तर उहाँले चाहिँ किन खुरु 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 गएर त्यो राजाको आदेश माने भन्नु त? किनकि उहाँले नि प्रतिज्ञालाई उहाँले विश्वास गरेन नि त। परमेश्वरको प्रतिज्ञालाई उहाँले विश्वास गरेन, सस्तो माने क्या, फ्यातुलो माने। अनि त्यो प्रतिज्ञा के हो भन्नु त? हामीले पहिल्यै पाएका हौँ। 2000 वर्ष अगाडि, 4000 वर्ष अगाडि नै यशाया अगमवक्ताले दिनुभएको प्रतिज्ञा चाहिँ आज यहाँ सबै जुम फेलोसिपको लागि छ है। अनि त्यो चाहिँ हो यशाया 43 को 1 and 2 है। यशाया 43 को 1 and 2 म पढ्न चाहन्छु तपाईँहरूको लागि। तर अब हे याकुब तिमीलाई रच्नुहुने, हे इजरायल तिमीहरूलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा। First and the most important point, do not fear, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, त मेरै होस्। त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। त आगोबाट, अब हेर्नुहोस् है, यो प्रतिज्ञा चाहिँ नि त्यो डल्लै देशमा नि तिनजनाले मात्रै याद गरेको थियो, तिनजनाले मात्रै याद गरेको थियो प्रिय। त्यो आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। ताली बजाउनुहोस् न। अचम्म लागेन तपाईँलाई? परमेश्वरले हजारौँ साल अगाडि नि सोचिसकेको थियो, साँच्ची सोचिसकेको थियो क्या, यस्तो समयहरू आउँछ तिमीहरूको जीवनमा, यस्तो अवस्थाहरू आउँछ, तर मेरो प्रतिज्ञा चाहिँ यो हो है छोरा, यो हो है छोरी। तर कति दुःख लाग्दो कुरा भन्नु त, त्यो हजारौँ थियो है, हजारौँ व्यक्तिहरू थियो होला, तर तीमध्येमा नि तिनजनाले मात्रै प्रतिज्ञालाई विश्वास गरे, तिनजनाले मात्रै प्रतिज्ञालाई विश्वास गरे। के त्यो तिनजना हामी छौँ यहाँनिर नि है, न्यू लाइफ फेलोसिपमा? Are we those super heroes who believe in Lord's promise? आज म त्यो प्रश्न गर्न चाहन्छु तपाईँहरूलाई। अनि हामी है त्यो प्रदेशको हामीहरू हौँ भने तिनजना मात्रै होइन है, आज मैले 97 जनालाई देखिरहेको छु। सबैले भन्नुहोस् न, म चाहिँ परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्ने छोरा अथवा छोरी हो।
Amen. Amen.
I am that child who believes in my Lord's promise. है, म चाहिँ त्यो छोरा हो जसले परमेश्वरको प्रतिज्ञामा म विश्वास गर्छु।
Thank you, Lord.
अनि त्यही यो प्रतिज्ञाको कुरा गर्दै गर्दा नि म तपाईँलाई अझै एउटा फेरि है चुनौतीपूर्ण म कुरा राख्न चाहन्छु है। मलाई भएकै कुरा म भनिरहेको हुन्छु है। आज नि कति मण्डलीहरू, म कसैलाई तोकेर कसैलाई दाबी गरेर भनेको होइन, तर धेरै मण्डलीहरू, धेरै सम्प्रदायहरू खालि गुलियो वचन बाँड्छन् के, खालि गुलियो वचन है। तपाईँको चङ्गाइ आउँदैछ, तपाईँको यो हुँदैछ है, तपाईँको उन्नति हुँदैछ, तपाईँको प्रगति हुँदैछ है, तपाईँको एकदमै फलवन्त दिनहरू आउँदैछ, तपाईँको अन्धकारहरू अब उज्यालोमा परिवर्तन हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ धेरै मण्डली चाहिँ नि के भएको छ भन्नु त, सुगर लागेको छ, डायबेटिक भएको छ, मण्डली डायबेटिक भएको छ, डायबिटिजले नि सताएको छ उनीहरूलाई।
तितो वचन त मनै पर्दैन। उनीहरूको लागि राम्रो ठिकै पार्ने, तपाईँहरू त कति बाइबलको प्रतिबिम्बहरू हुनुहुन्छ, येशूको प्रतिबिम्ब हुनुहुन्छ भनेको मात्रै मन पराउँछ। सो है, आज चाहिँ म यहाँ डायबेटिक वचन बाँड्नु होइन है, तर जीवन अनि त्यसका लुकेका रहस्यको कुराहरू है बाँड्न आएको छु। घोच्छ, मलाई पनि धेरै घोचिरहेको छ है, म पनि यो कुरामा चुक्छु धेरैचोटि। परमेश्वरको प्रतिज्ञालाई है म पनि धेरैचोटि सेकेन्ड, थर्ड, फोर्थ पोजिसनमा राखी पठाउँछौँ। तर प्रियहरू, आज हामी शद्रक, मेशक र अबेदनगोको जीवनबाट सिकौँ कि परमेश्वरको प्रतिज्ञा जहिले पनि उत्तम हुन्छ है। उहाँले भन्नुभएको छ, कसैले तँलाई हात पार्ने छैन, कसैले तँलाई तोड्ने छैन, कसैले तँलाई है छुटाए, कसैले तँलाई मार्ने छैन। नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, आगोबाट हिँडेर जाँदा तँ डर्ने छैनस्। अनि अर्को कुरा म भन्न चाहन्छु तपाईँहरूलाई है, प्रतिज्ञाको कुरा आउँदा कतिचोटि चाहिँ नि हामी शद्रक, मेशक, अबेदनगोको जस्तै आगो हाम्रो अगाडि आउँछ है, आगो अगाडि आयो, तपाईँले सोच्नुहोस् है, आगो अगाडि आयो, हामीले चाहिँ नि हाम्रो मिरेकललाई है, हाम्रो प्रार्थनाको उत्तरलाई, हाम्रो आश्चर्य कर्मलाई नि आगोको बाहिर पो देखि पठाउँछौँ क्या। कतिचोटि चाहिँ आगोको बाहिरदेखि पठाउँछौँ हामीले, ए जाँदैछु नि म, आगोमा त जाँदैछु, तर के गर्नुहुन्छ परमेश्वरले थाहा छ ओइ शद्रक, परमेश्वरले होला अहिले आगोलाई टक्कै निभाउनु हुनेछ कि यहाँ मान्छे दङ्ग हुनेछ भनेर कतिपल्ट चाहिँ सोच्छौँ क्या हामी। हामी चाहिँ सोच्छौँ मेरो विश्वास चाहिँ आगोको बाहिरै छ। कतिचोटि चाहिँ हामी इजी क्या, भेरी इजी, हेरे अब म होइन बिमार छु होइन, फल्ना फल्ना बिमार लागेको छ मलाई, अब 10 दिनमा, 15 दिनमा, 20 दिनमा जाति भइहाल्छु। तर आजको वचनले चाहिँ के भन्छ प्रियहरू, कतिचोटि चाहिँ नि परमेश्वरले तपाईँलाई तपाईँको मिरेकल नि आगोको बाहिर होइन, आगोको भित्र दिन चाहनुहुन्छ। आमेन।
आमेन, आमेन, आमेन।
अनि आगोको भित्र भनेको अर्थ चाहिँ के हो भन्नु त? आगो कसलाई मनपर्छ? आगोमा पोलिन, आगोमा पेलिन, आगोमा भस्म हुन, दुख्न कसलाई मनपर्छ भन्नु त? कसैलाई मन पर्दैन, मलाई त मन पर्दैन। That means, यसको अर्थ चाहिँ हो, कतिचोटि चाहिँ नि परमेश्वरको प्रतिज्ञालाई जब तपाईँले हिँड्दै गरेको हुन्छ नि, तपाईँ पोलिनुपर्छ है, तपाईँलाई दुख्नुपर्छ है, तपाईँलाई घोच्नुपर्छ, तपाईँलाई लाग्नुपर्छ। अघि हामीले कुरा गरेको जस्तै क्या, ए हेर्न शद्रक, हेर्न मेशक, अब परमेश्वरले मलाई आगोको छेउमा लानुहुन्छ कि आगोलाई सट्टै माथिबाट पानी खसालिदिएर नि आगो त भस्म भइहाल्छ अनि यहाँ दङ्ग हुन्छ क्या, त्यहाँबाट हाम्रो त के विजय नि। कतिचोटि चाहिँ हामीले त्यस्तो सोच्छौँ क्या, त्यस्तो सोच्छौँ। We expect for that kind of miracle, we expect a very easy miracle है, इजी वे आउट, चा डन। नो, कतिचोटि त्यस्तो हुँदैन प्रियहरू। कतिचोटि चाहिँ नि शद्रक, मेशक र अबेदनगोको जस्तै आगोको बाहिर मिराकल छैन। प्लिज है प्रिय मेरो दाजु दिदी भाइ बहिनी आमा बुवा, your miracle is not outside the fire, your miracle is inside the fire है, which means तपाईँ आगोभित्र पस्नुपर्ने हुन्छ, दुख्नुपर्ने हुन्छ, सहनुपर्ने हुन्छ है, मृत्युको अवस्थासम्म जानुपर्ने हुन्छ। सो सेकेन्ड पोइन्ट है, सधैँभरि याद गर्नुहोस् जीवनमा, याद गर्नुहोस् कतिचोटि म सधैँभरि भनेको होइन है, सधैँभरि होइन, तर कतिचोटि चाहिँ तपाईँको मिरेकल अथवा तपाईँको प्रार्थनाको उत्तर अथवा तपाईँको आश्चर्य काम जुन तपाईँले पर्खिरहनु भएको छ नि सालौँ सालदेखि, त्यो चाहिँ आगोको बाहिर चाहिँ होइन है प्रियहरू, आगोको भित्र लुकिरहेको छ। आमेन। So you have to be burned, you have to take the pain, you have to take the risk है। परमेश्वरले तपाईँलाई रिस्क उठा छोरा, रिस्क उठा छोरी, लिन अन मी भनिरहनु भएको छ है, लिन अन मी भनिरहनु भएको छ।
हामी सानो हुँदाखेरि क्या, म सानो हुँदाखेरि, तपाईँहरूले जान्दिनँ है, म सानो हुँदाखेरि हामी कस्तो गेम खेल्थ्यौँ भने नि, हामी सानै थियौँ अनि आँखा बन्द गर्नुपर्ने, यसरी उभिन्थ्यो, म चाहिँ यसरी उभिन्थेँ अनि पछाडि चाहिँ हाम्रो एकजना साथी हुन्थ्यो है, साथी। अनि के गर्नुपर्ने हुन्थ्यो, हामीले चाहिँ आँखा बन्द गरेर चाहिँ 1 2 3 भन्दा चाहिँ लड्नुपर्ने हुन्थ्यो क्या, लड्नुपर्ने हुन्थ्यो। अनि हाम्रो साथीले चाहिँ अब थाम्छ कि थाम्दैन है, थाम्छ कि थाम्दैन है, अब है त्यसकोमा बल छ कि छैन, केही अत्तो पत्तै छैन हामीलाई। तर हामीले के लिन्थ्यौँ भन्नु त रिस्क लिन्थ्यौँ नि त होइन, रिस्क लिन्थ्यौँ अनि विश्वास गर्थ्यौँ कि यसले मलाई प्रतिज्ञा गरेको छ, मलाई पक्रिन्छ पक्रिन्छ, सो रिस्क लिन्छु। अनि कतिचोटि चाहिँ तपाईँको आश्चर्य कामलाई अस्तित्वमा देख्नु चाहनुहुन्छ भने तपाईँले पनि मैले गरेको जस्तै आँखा चिम गरेर नि तपाईँले पनि रिस्क उठाउनुपर्छ। आमेन। लिन अन गड है, म त्यही भन्न चाहन्छु। हे शुभम, तेरो बल बुद्धि ज्ञान विवेक तोडा धन सम्पत्तिमा होइन, परमेश्वरमा आज भर पर है, परमेश्वरको प्रतिज्ञामा भर पर। आमेन। अनि म त्यही भन्न चाहन्छु प्रियहरू, सेकेन्ड पोइन्ट चाहिँ मेरो के छ, तपाईँको मिराकल सायद आज नि किन आएको छैन भन्नु त तपाईँले एक्सपेक्ट गर्नु भइरहेछ कि तपाईँको आगोको बाहिर सजिलो पानी पठाउनुहुन्छ, आगो निभ्यो, मेरो विजय पाएँ। No, Lord wants you to go inside है। कतिचोटि चाहिँ आगोभित्र हुन्छ है मिराकल। अनि थर्ड पोइन्ट म सक्न लागेको छु। थर्ड पोइन्ट सद्रक मेशक र अबेदनगोको जीवनबाट हामीले के सिक्न सक्छ? थर्ड पोइन्ट चाहिँ उहाँलाई नि निश्चयता थियो कि म चाहिँ सुरक्षित हुन्छु। आमेन।
Amen.
आज कतिजना बेझिझक निष्फिक्री हुनुहुन्छ भन्नु त कि तपाईँ सुरक्षित हुनुहुन्छ आज, तपाईँ जहाँ हुनुहुन्छ?
Yes.
हाम्रो यता परिवारले है हात उठाइरहेको छ। हामी चाहिँ लु, हामी चाहिँ निश्चिन्त निष्फिक्री टोली नै हो हामी।
Amen.
मलाई याद गर्नुहोस् कि मलाई जब यो भन्दैछु नि, मैले यो भन्न धेरै गाह्रो छ मलाई है। यता दुध र म बगिरहेको अवस्था यहाँ छैन प्रियहरू, मलाई भन्न गाह्रो छ। तर पनि सद्रक मेशक अबेदनगोलाई पनि त गाह्रै थियो है। मृत्यु आँखाको अगाडि छ, उनीहरूको आँखाको अगाडि छ। उल्टा हाम्रो नबुकदनेजर राजाले त झन् गाह्रो गरिदिएको छ। ए पहिला भन्दा झन् बढाइदिए 7 गुणा है, 7 गुणा अझै तातो राप बढाइदिए, ताप बढाइदिए। ए यिनीहरूलाई म एउटा उदाहरण बनाउने छु हेर्न, यिनीहरूलाई म आजको शब्दमा हो भने यिनीहरूलाई म बार्बिक्यू बनाउने छु हेर्न, यिनीहरूको म बार्बिक्यू बनाउने छु। डल्लै देशलाई चाहिँ म एउटा यिनीहरूलाई नि उदाहरण बनाउने छु। मलाई यिनीहरूले टेरेन नि, अब देख्छ डल्लै देशले देख्छ। तर उनीहरूकोमा के थियो भने त सुरक्षाको एउटा निश्चयता थियो, जुन आज है हामी सबैजना यो न्यू लाइफ फेलोसिपको सबैजनामा नि परमेश्वरले चाहिरहेको छ प्रियहरू, सुरक्षाको निश्चयता स्वीकार छोरा छोरी भनिरहनु भएको छ है। म त स्वीकार्छु है, म स्वीकार्छु प्रभु, म स्वीकार्छु, म सुरक्षित छु तपाईँको पखेटा मुनि। दाउदले लेखे झैँ है, साम 91 मा लेखे झैँ, म निश्चय छु कि म तपाईँको पखेटा मुनि सुरक्षित छु। अनि सुरक्षा आउँदै गर्दा है म एउटा मजाको पोइन्ट भन्न चाहन्छु तपाईँहरूलाई। दानियलको 3:25 हेर्नेछौँ हामी। दानियल 3:25 एउटा सुरक्षाको एकदमै मिठो दर्शन हामीले पाएको छौँ। उनले भन्नाले नबुकदनेजरको मैले उयो गरिरहेको छु है, सम्बोधन गरिरहेको छु। उनले भने, हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेका देख्छु त, तिनीहरू नबाँधिएका र कुनै हानि नभएका देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै पो देखिन्छ। आमेन।
Amen.
अनि यहाँनिर म के हाइलाइट गर्न चाहन्छु भने यो शब्दलाई म निहाल्न चाहन्छु, तिनीहरू नबाँधिएका।
सबले भन्नुहोस् त, नबाँधिएका भन्नुहोस् त।
नबाँधिएका।
अझ एकचोटि, नबाँधिएका।
नबाँधिएका।
यसको अर्थ चाहिँ के हो भन्नु त? पहिला चाहिँ तिनीहरू बाँधिएको थियो नि त, होइन?
नबाँधिएका।
नबाँधिएका।
हजुर, धन्यवाद, धन्यवाद है। नबाँधिएकाको अर्थ चाहिँ के हो भन्नु त? उनीहरू पहिला बाँधिएको थियो नि त, हो कि होइन भन्नु त? साङ्लाले उनीहरूलाई बाँधेर हालेको थियो र त नबुकदनेजर पनि कन्फ्युज भएर, अरे यिनीहरू त नबाँधिएका पो देख्छौँ त। अनि म आज के भन्नु चाहन्छु तपाईँहरूलाई, यो दर्शन लिनुहोस् है, सबैले एक्सेप्ट गर्नुहोस्। जब तपाईँले नि रिस्क उठाउनुहुन्छ अनि परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुहुन्छ, जब तपाईँको विश्वासमा तपाईँ निश्चय हुनुहुन्छ र जब तपाईँ त्यो आगोको भट्टीभित्र डराई डराई अब साह्रै पर्छ, तर पनि जब तपाईँ पस्नुहुन्छ नि, तपाईँको हरेक साङ्लाहरू भाँचिन्छ।
Yes, Lord. Amen. Amen. Amen.
Your every chains will be broken. तपाईँको हरेक साङ्लाहरू फुक्लिनेछ, हरेक साङ्लाहरू भाँचिनेछ, हरेक कुरा जुन कुराले तपाईँलाई नि रुवाइरहेको छ, तपाईँलाई डिप्रेस गरिरहेको छ, तपाईँलाई राति सुत्न दिएको छैन, तपाईँको परिवारमा मेलमिलाप दिएको छैन, तपाईँको आत्मिक जीवनमा उन्नति दिएको छैन, तपाईँको पारिवारिक जीवनमा शान्ति दिएको छैन, त्यो साङ्लाहरू नि त्यो आगोभित्र पर्खिरहेछ प्रियहरू। आमेन।
Yes, Lord. Amen. Amen. Amen.
उनीहरूको साङ्ला बाहिर फुक्यो भन्नु त? फुकेन नि।
फुस्केन, हजुर, फुस्केन।
र त मैले सेकेन्ड पोइन्टमा धेरै है मेरो किलकिला सुकिन्जेलसम्म भनेको तपाईँलाई, तपाईँको साङ्ला नि आगो बाहिर होइन, आज आगो भित्र फुस्किन्छ। आमेन।
Amen.
Your miracle is inside the fire, not outside.
Amen.
मलाई पनि धेरै साह्रो परिरहेछ है यो वचन एक्सेप्ट गर्नु, किनकि it's very tough है, it's very tough. तर परमेश्वरले किन दिनुभएको थाहा छ यो वचन? किनकि नि यहाँ चाहिँ पचाउनु सक्ने परमेश्वरको छोराछोरीहरू छ। आमेन।
आमेन।
यहाँ चाहिँ दुध, लिटो, सुजी मात्रै खाने विश्वासीहरू होइन। हामी चाहिँ हाम्रो बुवाले भनिरहनुहुन्छ हड्डी चबाउने विश्वासीहरू हौँ। आमेन।
आमेन।
हामी चाहिँ पुष्टि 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 एकदमै पुष्ट खाना खाने, वचन लिने छोराछोरीहरू।
आमेन।
सो आज साह्रो पर्दैछ, it means तपाईँको लागि हो त्यो वचन है। आज लाग्दैछ है, याद आउँदैछ, धेरै योजनाहरू बनिँदैछ दिमागमा, it means यो वचन तपाईँकै लागि हो, मेरै लागि हो। अनि यो शद्रक मेशक अबेदनगोलाई नि यो साङ्लाको विषयमा उनीहरूलाई किन सजिलो पऱ्यो थाहा छ? हामी यशायाह फेरि 43 लाई हेर्नेछौँ। मैले अघि पनि पढेँ तर फेरि पढ्नेछु, लास्ट लाइन पढ्नेछु है। तँ आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन।
आमेन, आमेन, आमेन।
आमेन।
अनि यहाँनिर दानियलमा फेरि आउनु पर्दा हामीले पाउँछौँ नबुकदनेसरले के भनेको छ भन्नु त, अचम्म भएर यिनीहरूको त लुगा पनि डढेको छैन त, यिनीहरूको रौँहरू पनि डढेको छैन त। तपाईँ निहाल्नुहोस् त, अघिको वचन र अहिलेको मिल्यो? मिल्यो भने हात उचाल्नुहोस् त।
मिल्यो। Praise the Lord. Hallelujah.
Yes.
आगोले भस्म पार्ने छैन प्रियहरू। अनि तपाईँलाई लाग्छ शद्रक मेशक अबेदनगोको लागि मात्रै यो वचन हो? यो यशायाह 43 है उनीहरूलाई मात्रै हो अथवा बाइबलको कति लिडर्सहरूलाई मात्रै हो? होइन नि। आजसम्म पनि बाइबल जीवित छ है, वचन आजसम्म पनि जीवित छ।
अनि यो तपाईँको लागि पनि हो प्रियहरू। यदि तपाईँको अगाडि पनि त्यस्तो स्थिति आयो भने नि, तपाईँको अगाडि पनि त्यस्तो परिस्थिति आयो भने नि, तपाईँले यो वचन दाबी गर्नुहोस् प्रियहरू। पानीमा गए तापनि प्रभु म डुब्ने छुइनँ, आगोमा मलाई फ्याले तापनि प्रभु म भस्म हुने छुइनँ,
Yes, Lord. Amen. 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 I receive.
मलाई बिमारीले छुए तापनि त्यसले मेरो प्राण लिने छैन,
Amen.
Amen. Amen.
गरिबीले मलाई हाने तापनि मेरो आँटा मुछ्ने आरी कहिले पनि रित्तो हुने छैन,
Amen. Praise the Lord.
Amen.
Hallelujah.
सांसारिक प्रेममा म हारे तापनि ईश्वरीय प्रेममा म हार्ने छुइनँ।
Praise the Lord.
Yes, Lord. Amen. Amen.
Amen. Amen.
मेरो हस्बेन्डले मलाई, मेरो वाइफले, मेरो छोराले, मेरो छोरीले मलाई बुझे ता अथवा नबुझे तापनि म के भन्नु त, म चिन्तित हुने छुइनँ।
Amen.
Yes, Lord. Amen. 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 Amen.
प्रियहरू, निश्चयता आज तपाईँको हृदयमा विश्वास छ, भरोसा छ, आशा छ, वचन छ, तर तपाईँकोमा निश्चयता छ है। Are you persuaded? Are you persuaded by the word of God? Are you persuaded by his promises? यो भिन्नै भिन्नै कुराहरू है प्रियहरू। यदि भिन्नै भिन्नै कुरा नभए नि यो तिनवटा बेग्लै बेग्लै शब्द हुने पनि थिएन। विश्वास बेग्लै कुरा हो, भरोसा बेग्लै कुरा हो, यदि भिन्नै भिन्नता चाहिँ नि बेग्लै कुरा हो।
Amen. Praise the Lord.
अनि म आज थर्ड पोइन्टमा त्यही भन्न चाहन्छु, सद्रक मेशक अबेदनगोले त्यो गर्न सके किनकि उनीहरूलाई थाहा थियो कि उनीहरूको परमेश्वरले उहाँलाई सुरक्षित राख्ने छ। आज न्यू लाइफ फेलोसिपका जतिजना हुनुहुन्छ तपाईँलाई परमेश्वरले सुरक्षित राख्नुहुन्छ। आमेन भन्नुहोस् न।
Amen.
यो पेन्डेमिकको समयमा, यो अप्ठ्यारो गाह्रो साह्रो चेप्टेको नेप्टेको समयमा पनि नि तपाईँलाई सुरक्षित राख्नुहुन्छ।
Amen.
यशायाह 43 ले नि तपाईँलाई बाँधिरहेको छ, यशायाह 91 ले नि तपाईँलाई अँगालिरहेको छ,
Hallelujah. Amen.
भजन सङ्ग्रह 23 ले नि तपाईँलाई नि अँगालिरहेको छ।
Amen.
परमेश्वरको काखमा तपाईँ लुटुपुटु हुनुहुन्छ।
Praise the Lord.
परमेश्वरको काखबाट तपाईँलाई कसले निकाल्ने?
Oh,
कसको शक्ति छ? कसैको छैन। सो तपाईँ सुरक्षित हुनुहुन्छ, ढुक्कै सुत्नुहोस् आज, तपाईँ सुरक्षित हुनुहुन्छ। अनि प्रियहरू, मैले सक्दै गर्दा लास्ट पोइन्ट अनि सबसे इम्पोर्टेन्ट, सबसे मुख्य अनिवार्य आजको वचन तपाईँले सुन्नुपर्ने चाहिँ यो छ। सबै कुरा भयो है, तपाईँले परीक्षाको अगाडि आएर निश्चयता पनि देखाउनु भयो है, तपाईँले परमेश्वरको प्रतिज्ञालाई पनि विश्वास गर्नुभयो, उहाँमा म सुरक्षित छु भन्ने तपाईँले निश्चयता पनि देखाउनु भयो। त्यसपछि के हुन्छ भन्नु त? त्यसपछि नि यो हुन्छ, दानियल 3:30। म है रिक्वेस्ट गर्न चाहन्छु डेभिड जेम्स बुवाले पढिदिएको यो दानियल 3:30 जोडले।
त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। Preach it, preach it, preacher, preach, come on, preach, preach.
Amen.
Amen.
Hallelujah.
Hallelujah.
तपाईँले यो सबै गरेपछि नि के हुने रहेछ भन्नु त? तपाईँको पदोन्नति हुनेछ।
उन्नति।
आमेन।
आमेन।
Amen. Amen. Amen.
तपाईँले आफूलाई छातीमा हात राखेर भन्नुहोस्, प्रभु मेरो पदोन्नति हुनेछ,
मेरो पदोन्नति भइसकेको छ। आमेन।
मेरो सङ्कष्टहरूमा म विजय भइसकेको छु, मेरो उन्नति छ, मेरो प्रगति छ।
Yes, Lord Jesus.
धन्यवाद।
जति आगो तातो छ नि प्रियहरू, जति आगो तातो छ त्यति ठुलो पदोन्नति छ।
Praise God.
आज शद्रक मेशक अबेदनगोको लागि नि सबसे गाह्रो कुरो थियो क्या, प्रभु तपाईँले मलाई बचाउनु भयो भने त ठिकै छ, तर यदि तपाईँले बचाउनु हुन्न भने पनि म यिनीहरूले बनाएको देवताहरूको अगाडि म दण्डवत गर्ने छुइनँ, म मेरो हृदयलाई म छलफल हुने दिने छुइनँ भन्नु नि। त्यो भनेर चाहिँ, भन्नु मात्रै होइन, त्यो भनेर चाहिँ आगोभित्र, त्यो पनि कस्तो आगो भन्नु त, जुन आगोले चाहिँ नि टाढोको सेनालाई पनि जलाइदिएको थियो। तपाईँले पढ्नुभयो भने त्यो सेनापतिहरूलाई पनि जलाइदिएको थियो है। त्यस्तो आगोमा पस्नुको लागि सजिलो थियो होला भन्नुहोस् त प्रियहरू? थिएन नि, थिएन नि, थिएनै थिएनै थिएन, थिएनै थिएन है। आज हाम्रो बुवाको है एक दिन अगाडि मात्रै के पकाउँदै गर्दाखेरि हात डाम्नु भएको थियो अनि सानो कालिनु भएन। त्यतिखेर त कस्तो दुख्छ है, कस्तो दुख्छ, कति आतुरी हुन्छौँ हामी। त्यो दन्किरहेको 7 गुणा बेसी आगो, मलाई लाग्छ त्यो 1000 डिग्रिजभन्दा तातो थियो, त्यसमा पस्नुको लागि सजिलो हो? होइन नि, होइन, होइन नि। तर मैले भनिहालेँ, जति तातो आगो त्यति ठुलो पदोन्नति तपाईँहरूको, त्यति ठुलो उन्नति, त्यति ठुलो आशिष, त्यति ठुलो अभिषेक तपाईँमा आउँछ।
Amen. Amen. Praise the Lord.
यो समयमा परमेश्वरको एकदम भारी अभिषेक फ्लो भइरहेको छ। जुमको सङ्गतिमा बस्ने सबैजना यो अभिषेकलाई रिसिभ गर्नुहोस्। यो घडी शद्रक अनि मेशक र अबेदनगोलाई दिनुभएको आगोको शक्ति उहाँले दिँदै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ। यो घडी आज तपाईँहरू लिएर जाँदै हुनुहुन्छ।
Hallelujah.
आज तपाईँहरू खाली हात फर्कनु हुने छैन। आमेन।
आमेन। हे मैले पनि फिल गरिरहेको छु। मैले सोचेको थिइनँ प्रियहरू है, मैले सोचेको थिइनँ है, म यो दौडमा म लानेछु है, म यो डिरेक्सनमा म लानेछु भनेर मैले सोचेको थिइनँ प्रियहरू।
Love you, Jesus.
तर है आज म सानो भाइबाट है, म दाजुबाट, म छोराबाट तपाईँलाई यही भन्न चाहन्छु, तपाईँले परीक्षालाई लिनुहोस् प्रियहरू।
Oh,
तपाईँको अगाडि, आँखाको अगाडि नै आएको छ त्यो आगो, आँखाको अगाडि नै आएको छ। साङ्लाले तपाईँलाई बाँधिएको छ। तपाईँ त्यो आगोमा उफ्रिनुहोस् प्रियहरू, उफ्रिनुहोस्, नडराई, बिना शङ्काले
oh Lord.
आगोमा उफ्रिनुहोस् प्रियहरू, किनकि तपाईँको लागि पदोन्नतिले पर्खिरहेको छ।
Amen.
किनकि तपाईँलाई नि स्वर्गीयको प्रगतिले, स्वर्गीयको उन्नतिले, स्वर्गीयको उत्तरहरूले पर्खिरहेको छ।
Amen. Oh, Rabbi.
Amen, amen, hallelujah.
प्रभुको दासहरूले यो अभिषेकको लागि प्रार्थना गरिदिनु भयो भने
Amen, amen, amen,
Oh, Bashandala.
अति नै असल हुन्छ।
amen.
Yes father, प्रभु
हालेलुया।
Fire of the Holy Spirit.
Thank you, Lord Jesus. Hallelujah, Prabhu. धन्यवाद तपाईँलाई। शद्रक अनि मेशक र अबेदनगो जस्तो साँचिलो छोराछोरी बनाउनुहोस् प्रभु तपाईँले। हरेकको अविश्वासलाई प्रभु बढाइदिनुहोस्। अविश्वासको बन्धनहरूलाई तोडिदिनुहोस्। यो तुराई फुक्दै गर्दाखेरि शैतानको पर्खालहरू भत्किनेछ प्रभु, दुष्टको कुराहरू भाँचिँदैछ।
Thank you, Lord.
साङ्लाहरू चुडिरहेको छ,
तिम्रो परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु।
अनेकताको साङ्लाहरू चुडिरहेको छ, व्यभिचारको साङ्लाहरू चुडिरहेको छ, घमण्डको साङ्लाहरू चुडिरहेको छ,
पुरानामा
लोभको साङ्लाहरू चुडिरहेको छ।
Thank you, Lord Jesus.
Hold on, hold on.
Hallelujah.
Thank you, Lord.
धन्यवाद प्रभु तपाईँलाई।
Oh, riandora bara bara. Hera bara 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 bara. Oh, riandora bara bara bara. Hallelujah.
पुराना मसाले
हाम्रो परिवारले तपाईँको महिमा गर्नेछ।
जबर नमस्सा खोरा यात बाबा।
भित्र हरेक परिवारले तपाईँको महिमा गर्नेछ।
धन्यवाद छ प्रभु तपाईँलाई।
प्रभु तपाईँ
प्रभु
आगोलाई प्रभु कतिचोटि हटाउन चाहनुहुन्न,
निखाराबास
आगोलाई प्रभु तपाईँले भस्म गर्न चाहनुहुन्न।
ओलामासे
तपाईँले चाहिँ कतिचोटि चाहनुहुन्छ मेरा छोराछोरीहरू ममा कत्तिको अडिलो छ, ममा कति अडिएको छ, ए छोरा ए छोरी उफ्रिन हौ, उफ्री,
ओरिमासे शेन्दरीमाबो
आगोमा उफ्रिन हौ,
शेकिरिरिमामासे
रिस्क लेन छोरा, रिस्क लेन छोरी।
खायालाबासे।
प्रभुले भन्नुहुन्छ, जुन शद्रक अनि मेशक अबेदनगोलाई त्यो 7 मर्तबा बढाइदिनु भएको त्यो तातो चाहिँ तिमीहरूको लागि एकदमै हल्का छ भनेर, तिमीहरू कहिले डर्ने छैन भन्दै हुनुहुन्छ। हालेलुया प्रभु।
हालेलुया यीशु।
प्रियहरू, टेक the test. आज तपाईँहरूको लागि यही वचन छ, त्यो परीक्षा लिनुहोस्, त्यो परीक्षामा उफ्रिनुहोस्, त्यो हाम हाल्नुहोस्, त्यो भिडबाट हाम फाल्नुहोस्। प्रियहरू, परमेश्वर मुनि पक्रिनु तयार हुनुहुन्छ।
Amen, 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 amen.
आमेन।
हालेलुया।
भएर जाँदा
प्रभु यो अभिषेक
पानीबाट
छोराछोरीको जीवन
भएर जाँदा, यस लर्ड, आगोबाट भएर जाँदा, पानीबाट
प्रभु यो अभिषेक प्रभु जीवन
भएर जाँदा, डराउने छुइन, डराउने छुइन, डराउने छुइन, डराउने छुइन,
परिवारमा
मेरो येशू
यो आराधना हुँदै गर्दाखेरि यो अभिषेकले उद्धार, बाटो छुनेछ प्रभु।
मसँग छ, मेरो येशू मसँग छ,
बन्धनहरू तोडिन्छ।
मेरो येशू मसँग छ, मेरो येशू मसँग छ। कष्टबाट भएर जाँदा, जति पनि कष्ट छ प्रियहरू, रूढीबाट, हरेक रूढीलाई भएर जाँदा, कष्टबाट भएर जाँदा, रूढीबाट भएर जाँदा, एक्लो म छुइनँ प्रियहरू, एक्लो म छुइनँ, एक्लो म छुइनँ, नो लर्ड, एक्लो म छुइनँ, एक्लो म छुइनँ, साथमा छ मेरो येशू, साथमा छ मेरो येशू, साथमा छ मेरो येशू, साथमा छ मेरो येशू।
Hallelujah. Ori mama shekeri mandoro banana lama. Shindiri mandoro barakaya lama. Sharari mandori la la la. Oh, hallelujah. Hallelujah.
धन्यवाद छ लर्ड प्रभु यो समयको लागि। प्रभु हामीले तपाईँको हृदयको ढुकढुकी आज सुनेको छौँ प्रभु।
Oh, Jesus.
आज आवाज आएको छ प्रभु। आज प्रभु तपाईँको सुस्केर होइन प्रभु, तपाईँको गर्जन हामीले सुनेको छौँ आज।
Amen.
सुस्केर होइन प्रभु, हामीलाई सुताएको छैन यो वचनले, हामीलाई जगाएको छ प्रभु, हामीलाई उठाएको छ, हामीलाई उफ्रिने बनाएको छ, हामीलाई त्यो आगोमा खुसी खुसी बेझिझक हाम फाल्ने बनाएको छ प्रभु।
Amen. Amen. Amen.
Yes, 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 yes.
Yes, Prabhu, hallelujah, Prabhu. Yes, hallelujah.
धन्यवाद छ प्रभु। हाम्रो आज आगोलाई हामी डराउने छैनौँ, हामी त्यसमा खुसी खुसी तपाईँको वचन दाबी गर्दै निश्चयता साथ तपाईँमा विश्वास गर्दै पस्नेछौँ।
Amen.
Yes,
Amen.
अनि मेरो साङ्ला त्यहाँ भाँचिनेछ,
hallelujah, amen. Hallelujah.
मेरो हरेक श्रापहरू त्यहाँ काटिनेछ।
Yes, hallelujah, Prabhu.
Praise.
अनि त्यहाँबाट जब म निक्लिन्छु नि प्रभु, डल्लै देशले मेरो पदोन्नति देख्नेछ,
Yes, Lord.
मेरो मण्डलीले मेरो पदोन्नति देख्नेछ, मेरो परिवारले मेरो पदोन्नति देख्नेछ।
Amen.
जसले मलाई हेलो होचो गरेको थियो, जसले मलाई निन्दा गरेको थियो, जसले मलाई पर पर सारेको थियो, जसले मलाई ए त मूर्ख, ए त के जान्दैनस्, ए त सानो, तिनीहरूले मेरो पदोन्नति देख्नेछ प्रभु।
Amen.
जसरी शद्रक मेशक अबेदनगोलाई सारा त्यो सहरले देखे, सारा सहरले देखे अनि सारा सहर तिनीहरूले गर्दाखेरि बाँचिने प्रियहरू, आज नि तपाईँको गाउँलाई बचाउने तपाईँ हुनुहुन्छ, तपाईँको परिवारलाई बचाउने तपाईँ हुनुहुन्छ, तपाईँको मण्डलीलाई बचाउने तपाईँ हुनुहुन्छ।
Hallelujah. Amen.
तर के तपाईँ तयार हुनुहुन्छ आगोमा हाम फाल्न प्रियहरू? Are you ready to jump on the fire? Are you ready to get burnt? Thank you Lord प्रभु, आजको यो तपाईँको आवाजको लागि thank you, thank you. अनि प्रियहरू, अन्तिमचोटि म यही भन्न चाहन्छु, आज तपाईँको आश्चर्य काम नि आगो बाहिर होइन, आगोभित्र छ। आमेन,
Hallelujah.
आमेन, आमेन, आमेन। म है अन्तिम प्रार्थना है मेरो बुवालाई दिन चाहन्छु।
Thank you, Jesus. Thank you, Lord. Thank you, Lord. एकपल्ट ताली बजाउँ प्रिय। हालेलुया, हालेलुया, हालेलुया। हामी प्रार्थनामा छौँ यति बेला। Let's pray. आज आगोभित्र साङ्लाहरू चुनिँदैछ, तपाईँको रोगको साङ्लाहरू चुनिँदैछ। If you believe, त्यो साङ्लाहरू चुनिँदैछ। हालेलुया। समस्याको साङ्लाहरू चुनिँदैछ, समस्याको साङ्लाहरू चुडिसकेको छ, किनकि तपाईँ र म आगोभित्र आएका छौँ। समस्याको साङ्लाहरू चुडेको छ, ओ कमजोरीको साङ्लाहरू चुडेको छ, ओ सबै घमण्ड अहङ्कारको साङ्लाहरू चुडेको छ, तपाईँ र मलाई खेदो सतावट गर्ने साङ्लाहरू चुडेको छ, हाम्रो गरिबीको साङ्लाहरू चुडेको छ, ऋणको साङ्लाहरू चुडेको छ, हाम्रो जति पनि दाग लाउने कुराहरू शैतानबाट आउने साङ्लाहरू चुडेको छ। अब हामी विश्वास गर्छौँ प्रभु, धन्यवाद। अब हामीले अरूलाई बचाउने योग्यको तपाईँले हामीलाई ठान्नु भएको छ। हालेलुया। अब हामी पदोन्नतितिर जाँदैछौँ। हामी भन्छौँ जुम फेलोसिपका सम्पूर्ण जनहरू अब पदोन्नतिको बाटोमा कुद्दैछ। ताली बजाएर प्रभुलाई महिमा दिउँ। यो जुम फेलोसिपका मानिसहरू अब पदोन्नतिको बाटोमा कुद्दैछ। यो चलाउने अगुवा जनहरू अब पदोन्नतिको बाटोमा कुद्दैछ। Not only gold, not only diamond, अब पदोन्नति चाहिँ माथिको पदोन्नति। आमेन। माथिको पदोन्नति, अभिषेकको पदोन्नति, तोडारको पदोन्नति। हो रहाबा सेकेरे। Let's pray, let's pray Zoom fellowship, let's pray few minutes. रिखोमा साका यालाबा रिमन्दारा लाबा से अन्य भाषामा प्रार्थना गर्न एकछिन। ओ राहाबा सेकेलेबा। यहाँनिर बोल्दै गर्दा पछाडि यति अभिषेक हामीले पाइरहेको थियौँ। जुम फेलोसिपमा अभिषेक थियो, पास्टरनी पुष्पा आमालाई अभिषेक भइरहेको थियो, धेरैजना अभिषेकमा थियो। आउनुहोस् हामी प्रार्थना गरौँ। आज यो भित्र जुम फेलोसिपमा तपाईँलाई फेरि पनि स्वर्गीय भाषाले भरिदिनुहुन्छ। तपाईँलाई फेरि पनि आजबाट मिठो निद्रा दिँदै हुँदैछ। आजबाट फेरि पनि तपाईँको दुखाइहरू हट्दैछ। आजबाट फेरि पनि परमेश्वरले हाम्रो हरेक प्रकारको ठुलो साङ्लो मोटो पातलो सबै साङ्लोलाई चुडाउँदै हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। यो जुम फेलोसिप बेथेस्दाको कुवा हो। आमेन, हालेलुया। यहाँ हर प्रकारको रोग निको हुन्छ। रिखामा साका याला बसे। धन्यवाद तपाईँलाई समयको लागि धन्यवाद। शरीरको रोगले मण्डलीलाई फाटो ल्याउँदैन, तर आत्माको रोगले मण्डलीलाई फाटो ल्याउँछ। घमण्डको रोगले, अहङ्कारको रोगले मण्डलीलाई फाटो ल्याउँछ। त्यो घमण्ड र अहङ्कारको रोगहरू आज यो जुम फेलोसिपमा निको भइसकेको छ। आमेन। धन्यवाद। सबै रहल भाग तपाईँलाई दिन्छौँ येशू ख्रीष्टको नाउँमा। आमेन, आमेन, हालेलुया। Yes sir, Simon sir.
प्रभुको चरणलाई एकदमै धेरै धन्यवाद दिन्छौँ। साँच्चीकै आजको शक्तिशाली वचनको लागि परमेश्वरले आज यो जुमबाट